दर्शकवृन्द नमस्कार, यहाँहरुलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। बजेटको ऐतिहासिक सन्दर्भको सिंहावलोकन गर्दा विश्वमा बजेट प्रणालीको सुरुवात सन् 1733 मा बेलायतबाट भएको पाइन्छ। जतिबेला बेलायतका तत्कालीन प्रधानमन्त्री सर रबर्ट वालपोलले कालो छालाको झोलामा राखी बजेट पेश गरेका थिए। तत्पश्चात यसलाई विश्वका अन्य मुलुकहरूले समेत अनुसरण गरी बजेट ल्याउन थालेका हुन्। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबराले सम्वत 2008 साल माघ 21 गते नेपालको पहिलो बजेट ल्याएका थिए। उनले ल्याएको बजेट नै नेपालको सरकारी हिसाब किताब सहितको पहिलो बजेट हो। त्यसयता निरन्तर केही वर्ष बाहेक प्रत्येक वर्ष बजेट प्रस्तुत हुँदै आएको छ। दर्शकवृन्द, आजको बसाइमा हामी नेपाल सरकारका निवर्तमान अर्थमन्त्री वर्षमान पुन अनन्तले आर्थिक वर्ष 2081/82 का लागि सङ्घीय संसदको संयुक्त बैठकमा सम्मत 2081 जेठ 15 गते प्रस्तुत गर्नुभएको बजेटको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सर्वप्रथम आर्थिक वर्ष 2081/82 को बजेट तर्जुमा गर्दा लिइएका आधारहरूको बारेमा चर्चा गरौँ। यस अन्तर्गत नेपालको संविधान, 15औं योजनाको समीक्षा र सोच, गणतन्त्रका डेढ दशक उपलब्धिको समीक्षा, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता र नेपाल सरकारको नीति तथा कार्यक्रमलाई प्रमुख आधारको रूपमा लिएको छ। त्यस्तै राजनैतिक दल, संसदका विषयगत समिति, विद्वत वर्ग, निजी क्षेत्र, विकास साझेदार, सञ्चार क्षेत्र लगायत आम नागरिकबाट प्राप्त सल्लाह सुझाव समेतलाई प्राथमिकतामा राखी बजेट तर्जुमा गरिएको छ। बजेटको विनियोजन। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आर्थिक वर्ष 2081/82 को लागि कुल 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बजेट विनियोजन गरिएको छ। जसमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख अर्थात् 19.74% बजेट विनियोजन गरिएको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण अनुदानतर्फ 4 खर्ब 8 अर्ब 87 करोड बजेट विनियोजन गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने जम्मा अनुदान रकममध्ये समानीकरण अनुदान 148 अर्ब, सशर्त अनुदान 234 अर्ब 72 करोड, समपूरक अनुदान 13 अर्ब 20 करोड र विशेष अनुदान 12 अर्ब 90 करोड विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 59 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश र स्थानीय तहमा रु 5 खर्ब 67 अर्ब 82 करोड हस्तान्तरण हुने अनुमान बजेटमा गरिएको छ। खर्च बेहोर्ने स्रोततर्फ राजस्वलाई खर्च बेहोर्ने प्रमुख स्रोतका रूपमा लिएको छ। राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड खर्च बेहोरिनेछ। त्यस्तै वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड खर्च बेहोर्ने कुरा बजेटमा पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब बजेटको खर्च बेहोरिने कुरा बजेटमा उल्लेख छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आर्थिक वृद्धि र मुद्रास्फीतिको लक्ष्यतर्फ। सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% को आर्थिक वृद्धि हासिल हुने अनुमान छ। त्यस्तै आगामी वर्ष मुद्रास्फीति 5.5% रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैङ्कबाट मौद्रिक नीति तर्जुमा गरिने कुरा बजेटमा उल्लेख छ। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 81/82 को मौद्रिक नीति 2081 साउन 11 गते सार्वजनिक गरिसकेको छ। अब लागौँ कार्यगत व्यय अनुमानतर्फ। कार्यगत व्यय अनुमान अन्तर्गत विभिन्न 10वटा शीर्षकमा बजेट विनियोजन गरिएको छ, जसमध्ये सबैभन्दा धेरै सामान्य सार्वजनिक सेवामा 50.15% बजेट विनियोजन गरिएको छ भने सबैभन्दा थोरै मनोरञ्जन, संस्कृति तथा धर्म शीर्षक अन्तर्गत कुल विनियोजनको 0.32% बजेट विनियोजन गरिएको छ। आउनुहोस् दर्शकवृन्द, लैङ्गिक उत्तरदायी बजेट अनुसारको व्यय अनुमानको चर्चा गरौँ। यस अन्तर्गत प्रत्यक्ष लाभ प्राप्त हुने गरी 43.86% बजेट विनियोजन गरिएको छ। त्यस्तै अप्रत्यक्ष लाभ प्राप्त हुने गरी 27.98 र तटस्थ बजेटको रूपमा 28.16% बजेट विनियोजन गरिएको छ। स्मरण रहोस्, नेपालमा आर्थिक वर्ष 2064-65 देखि लैङ्गिक उत्तरदायी बजेटको प्रारम्भ गरिएको हो। जलवायु परिवर्तन बजेट अनुसारको व्यय अनुमान। जलवायु परिवर्तन बजेट अन्तर्गत प्रत्यक्ष लाभ प्राप्त हुने गरी 6.06%, अप्रत्यक्ष लाभ प्राप्त हुने गरी 40.79% र तटस्थ बजेटको रूपमा 53.15% बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2070-71 देखि जलवायु कोडमा आधारित बजेट विनियोजन गर्न थालिएको हो। आउनुहोस् दर्शकवृन्द, अब दिगो विकास लक्ष्य सङ्केतका आधारमा विनियोजित रकमको बारेमा चर्चा गरौँ। यस अन्तर्गत सबैभन्दा धेरै 45.73% बजेटलाई कुनै पनि सङ्केतीकरण गरिएको छैन। सङ्केतीकरण गरिएको बजेटमध्ये लक्ष्य नम्बर 9 उद्योग, नवीन खोज र पूर्वाधारतर्फ 8.60% सबैभन्दा धेरै र लक्ष्य नम्बर 5 लैङ्गिक समानतातर्फ 0.05% अथवा सबैभन्दा थोरै बजेट विनियोजन गरिएको छ भने लक्ष्य नम्बर 12 उत्तरदायी उपभोग र उत्पादन र लक्ष्य नम्बर 14 जलमुनिको जीवनतर्फ कुनै पनि बजेट विनियोजन गरिएको छैन। दर्शकवृन्द, आर्थिक वर्ष 2081/82 को बजेटले 5 उद्देश्य, 5 प्राथमिकता, 5 रूपान्तरणकारी क्षेत्र र 5 आर्थिक सुधारका रणनीति अवलम्बन गरेको छ। अब आउनुहोस् यसबारेमा चर्चा गरौँ। बजेटका 5 उद्देश्य। 1. उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु। 2. निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। 3. मानव संसाधन विकास गर्नु। 4. स्रोत र साधनलाई सन्तुलित र समन्वयक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु। र 5. सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु बजेटका उद्देश्य हुन्। त्यस्तै बजेटका 5 प्राथमिकता। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धनलाई बजेटले पहिलो प्राथमिकतामा राखेको छ। त्यसैगरी कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण दोस्रो प्राथमिकतामा छ भने शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकासलाई बजेटले तेस्रो प्राथमिकतामा राखेको छ। त्यस्तै समावेशिता र सामाजिक सुरक्षालाई चौथो प्राथमिकतामा राख्दा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार पाँचौं प्राथमिकतामा रहेको छ। बजेटका 5 रूपान्तरणकारी क्षेत्र। 1. कृषि क्षेत्र रूपान्तरण। 2. ऊर्जा क्षेत्र रूपान्तरण। 3. सूचना प्रविधिको विकास। 4. पर्यटन प्रवर्धन र 5. उद्यमशीलता र औद्योगिक विकास रहेका छन्। आउनुहोस् दर्शकवृन्द, अब हामी बजेटमा उल्लेखित आर्थिक सुधारका 5 रणनीतिको बारेमा चर्चा गरौँ। यसमध्ये सबैभन्दा पहिलो रणनीतिको रूपमा संरचनागत सुधार रहेको छ। यस अन्तर्गत आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्रको पहिचान गर्ने, एकीकृत आर्थिक करिडोर विकास गर्ने, डिजिटल अर्थतन्त्रको विस्तार गर्ने र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाइने कुरा बजेटमा उल्लेख छ। यस सम्बन्धमा सिफारिस गर्न एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिने कुरा समेत बजेटले समावेश गरेको छ। त्यस्तै रणनीति नम्बर 2 मा व्यावसायिक वातावरणमा सुधार गर्ने कुरा छ। यस अन्तर्गत उद्योग र लगानी सम्बन्धी कानुन परिमार्जन गर्ने, नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति दिने, कन्ट्री रेटिङ गर्ने, द्विपक्षीय लगानी र दोहोरो करमुक्ति सम्झौता गर्ने, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि गर्ने, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था गर्ने, ससानो पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कम्पनी स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्ने रणनीति अवलम्बन गरिएको छ। त्यस्तै रणनीति नम्बर 3 मा सार्वजनिक वित्त प्रणालीमा सुधार गर्ने कुरा अवलम्बन गरिएको छ। यस अन्तर्गत कर प्रणालीमा सुधार एवं नीतिगत स्थायित्व कायम गर्ने, वित्तीय र मौद्रिक नीतिबीचको तारतम्यता कायम गर्ने, सार्वजनिक ऋणको दिगोपन हासिल गर्ने, वित्तीय क्षेत्रको स्थायित्व र पुँजी परिचालन अभिवृद्धि गर्ने, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन गर्ने र उद्देश्यमूलक वित्तीय हस्तान्तरण सुनिश्चित हुने गरी सार्वजनिक वित्त प्रणालीमा सुधार गर्ने कुरा उल्लेख छ। त्यस्तै चौथो रणनीतिको रूपमा वित्तीय क्षेत्र सुधारलाई अवलम्बन गरिएको छ। यस अन्तर्गत दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा एवं कार्यान्वयन गर्ने, डिजिटल भुक्तानीको प्रवर्धन गर्ने, केन्द्रीय बैङ्क डिजिटल करेन्सी तयार गर्ने, औपचारिक क्षेत्रमा आर्थिक गतिविधिको विस्तार गर्ने, र हरित वित्त लगायतका नवीनतम वित्तीय उपकरणको उपयोग गर्ने गरी वित्तीय क्षेत्र सुधार कार्यक्रम अगाडि बढाइने रणनीति अख्तियार गरिएको छ। त्यस्तै पाँचौं रणनीतिको रूपमा सार्वजनिक प्रशासनमा सुधारलाई अख्तियार गरिएको छ। यस अन्तर्गत सार्वजनिक प्रशासनको संरचनागत, कार्यात्मक र व्यवहारगत सुधार गर्ने, सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी सार्वजनिक क्षेत्रमा सुशासन प्रवर्धन गर्ने र सार्वजनिक उत्तरदायित्व, पब्लिक अकाउन्टेबिलिटी र स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन तर्जुमा गर्ने रणनीति अङ्गीकार गरिएको छ। आउनुहोस् दर्शकवृन्द, आर्थिक वर्ष 81/82 को बजेटका मुख्य मुख्य क्षेत्रगत प्रावधानको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला कृषि क्षेत्र। कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न विक्रम 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ। सामूहिक खेती प्रवर्धन गर्न सरकारी जमिन लिजमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। कृषि उपजको उचित मूल्य र बजार सुनिश्चित गर्न सरकार, किसान र व्यवसायी सहभागी हुने गरी करार खेती प्रवर्धन गरिने कुरा बजेटमा उल्लेख छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 2 अर्ब 98 करोड विनियोजन गरिएको छ। त्यस्तै मध्य पहाडमा राष्ट्रिय फल सुन्तला, हिमाल र उच्च पहाडमा स्याउ तथा तराई मधेसमा आँप र केराको उत्पादन तथा निर्यात प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिने कुरा बजेटमा समावेश गरिएको छ। 2. ऊर्जा क्षेत्र। प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याइने, आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याइने, सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गरिने र हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै सूचना प्रविधि विकासको क्षेत्रमा नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गरिने, आगामी आबलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षका रूपमा अगाडि बढाइने, सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गरिने, ललितपुरको खुमलटारमा ज्ञान पार्क स्थापना गर्न बजेट विनियोजन गरिएको र स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइने कुरा बजेटमा उल्लेख छ। पर्यटन प्रवर्धनको क्षेत्रमा आगामी आर्थिक वर्ष 16 लाख पर्यटक भित्र्याउने गरी पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने, पर्यटकलाई एकद्वार प्रणाली मार्फत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइने, राम जानकीको विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिने र प्रत्येक वर्ष मे 29लाई सगरमाथा अन्तर्राष्ट्रिय विशेष दिवसका रूपमा मनाइने कुरा बजेटमा उल्लेख छ। उद्यमशीलता र औद्योगिक विकास। यस अन्तर्गत उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिने, मेक इन नेपाल र मेड इन नेपाल अभियानमा निजी क्षेत्रसँग सहकार्य गरिने, प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम मार्फत स्वदेशी उत्पादन प्रोत्साहन गरिने र भरतपुर, बुटोल, पोखरा, मुगलिङ, भरतपुरलाई तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरिएको छ। त्यस्तै गरी निजी क्षेत्रसँगको सहकार्यमा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गरिने कुरा बजेटमा उल्लेख छ। यसअनुसार कोशीमा उद्योग, मधेसमा कृषि, बागमतीमा सूचना प्रविधि, गण्डकीमा पर्यटन, लुम्बिनीमा साना तथा मझौला उद्यम, कर्णालीमा जडीबुटी तथा सुदूरपश्चिममा धार्मिक पर्यटनलाई आर्थिक हबका रूपमा अगाडि बढाइने कुरा उल्लेख छ। ग्रामीण विकास। विदेशको आम्दानी स्वदेशमा लगानी अन्तर्गत गैर आवासीय नेपालीको पुँजी, प्रविधि र सिपलाई मातृभूमिसँग जोड्न जन्मस्थलमा गैर आवासीय नेपाली अभियान सञ्चालन गरिने कुरा बजेटमा उल्लेख छ। जलस्रोत तथा सिँचाइको क्षेत्रमा कृषि उत्पादनमा वृद्धि गर्न आगामी आबमा कुल 15,571 हेक्टर जमिनमा थप सिँचाइ सेवा विस्तार गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। सञ्चार क्षेत्र। यस अन्तर्गत नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिने, हुलाक सेवालाई पुनर्संरचना गरी विद्युतीय व्यापारको हबको रूपमा विकास गरिने र बनेपामा चलचित्र छायाङ्कन स्टुडियो र दोलखा चलचित्र नगरीको निर्माण कार्य अगाडि बढाइने कुरा बजेटमा समावेश गरिएको छ। संस्कृति संरक्षण र सम्वर्धनको क्षेत्रमा गोर्खामा राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गरिने र तनहुँको चुँदीरम्बामा भानु साहित्य उद्यान स्थापना गरिने कुरा बजेटमा सम्बोधन गरिएको छ।
त्यस्तै निर्यात प्रवर्धन, व्यापार सहजीकरण र आपूर्ति व्यवस्था अन्तर्गत स्वदेशी श्रम र कच्चा पदार्थको प्रयोग गरी कम तौल र उच्च मूल्य, लो वेट र हाई प्राइस भएका वस्तु उत्पादन गरी निर्यात गरिने, आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिने र उपभोक्ता अदालत स्थापना गर्न बजेट विनियोजन गरिएको छ। श्रम तथा रोजगारी। यस अन्तर्गत सामाजिक संवाद मार्फत असल श्रम सम्बन्ध विकास गरिने, श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरिने र रोजगार बैङ्कको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिने कुरा बजेटमा समावेश गरिएको छ। दिगो वन व्यवस्थापन र वातावरण संरक्षण। वन क्षेत्रको दिगो व्यवस्थापन गरी दिगो उपयोग गरिने, घटेको कार्बन उत्सर्जन र वनको दिगो व्यवस्थापन मार्फत बढेको कार्बन सञ्चितलाई सरकार आफै वा निजी क्षेत्रले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बिक्री गर्ने व्यवस्था मिलाइने र कार्बन व्यापारबाट प्राप्त रकम जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा परेका समुदायको अनुकूलन क्षमता विकासमा उपयोग गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। खानेपानी तथा सरसफाई। सन् 2030 सम्म स्वच्छ खानेपानीमा सबैको पहुँच पुर्याउने गरी सेवा विस्तार गरिने कुरा बजेटमा जोड दिएको छ। त्यसैगरी एक घर एक धारा अभियानलाई निरन्तरता प्रदान गरिएको छ। युवा तथा खेलकुदको क्षेत्रमा राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरिने र निजी सङ्घ संस्था तथा कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई खेलकुद क्षेत्रसँग आबद्ध गर्दै लगिने कुरा बजेटमा समावेश गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। यस अन्तर्गत आगामी आर्थिक वर्षलाई महिलामा लगानी वर्षको रूपमा मनाइने, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत उद्यमशीलता विकास गर्न बजेट विनियोजन गरिएको छ। हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने र सार्वजनिक सेवा अपाङ्गता मैत्री बनाउँदै लगिने कुरा बजेटमा उल्लेख छ। त्यस्तै समाज कल्याण परिषदको पुनर्संरचना गर्ने कुरा समेत बजेटमा समावेश गरिएको छ। सामाजिक सुरक्षा। ज्येष्ठ नागरिक लगायतका लक्षित समूहलाई प्रदान हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई बजेटले निरन्तरता दिएको छ। यसका लागि रु 1 खर्ब 16 अर्ब विनियोजन गरिएको छ। जलवायु परिवर्तन र विपद व्यवस्थापन। जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिने, जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिने र हिमाल जोगाउँ मानवता बचाउँ अभियानलाई निरन्तरता प्रदान गर्ने कुरा बजेटमा समावेश गरिएको छ। कानुन तथा न्याय। यस अन्तर्गत कानुनी शासनको प्रत्याभूति गरी मानवाधिकार संरक्षणलाई उच्च प्राथमिकता दिने, निशुल्क कानुनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गरिने र अपराध अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीलाई वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गरिने कुरा बजेटमा उल्लेख छ। राष्ट्रिय सुरक्षा। राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरिने, राष्ट्रिय सेवा दल तालिमलाई स्थानीय स्तरसम्म विस्तार गरिने र नेपाली सेनालाई प्रविधियुक्त, दक्ष एवं व्यावसायिक बनाइने कुरा बजेटमा उल्लेख गरिएको छ। त्यस्तै वित्तीय सुदृढीकरण र पहुँच तथा सम्पत्ति शुद्धिकरणको क्षेत्र अन्तर्गत विप्रेषणलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सोभरेन वेल्थ फन्ड स्थापना गरिने र वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। सङ्घीयता सबलीकरण। सङ्घीयता कानुनलाई पूर्णता दिन बाँकी कानुन प्राथमिकताका साथ तर्जुमा गरिने र सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारको विस्तृतीकरण सम्बन्धी परिमार्जित प्रतिवेदन कार्यान्वयन गरी अधिकार र कार्यक्षेत्रमा रहेको दोहोरोपनाको अन्त्य गर्ने कुरा बजेटले सम्बोधन गरेको छ। आर्थिक योजना तथा तथ्याङ्क। यस अन्तर्गत राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष परिवर्तन गर्न गणना तथा सर्वेक्षण कार्यक्रम सञ्चालन गरिने, दोस्रो आर्थिक गणना 2082 को पूर्व तयारी कार्य सम्पन्न गरिने, सार्वजनिक नीति निर्माणलाई तथ्य र प्रमाणमा आधारित बनाउन व्यावहारिक अध्ययन अनुसन्धानमा जोड दिने, वार्षिक पुँजीगत बजेटको 1% रकम अनुसन्धान र विकासमा छुट्याउने व्यवस्था बजेटमा मिलाइएको छ। आगामी आर्थिक वर्ष रु 1 अर्बको अनुसन्धान र विकास कोष स्थापना गरिने कुरा बजेटले सम्बोधन गरेको छ। आउनुहोस् दर्शकवृन्द, आर्थिक वर्ष 2081/82 को बजेटमा उल्लेखित राजस्व नीतिका उद्देश्यबारे अब हामी चर्चा गरौँ। 1. राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन र स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिनु।
2. राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयक राजस्व प्रणाली विकास गर्नु। 3. करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु। 4. अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व चुहाव नियन्त्रण गर्नु। र 5. राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु राजस्व नीतिका उद्देश्य हुन्। त्यस्तै छुट, सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धनको क्षेत्र। यस अन्तर्गत स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्तशुल्कमा वृद्धि गरिएको, लगानी सम्भाव्य मुलुकबाट लगानी आप्रवाह वृद्धि गर्न दोहोरो करमुक्ति सम्झौताको मोडल विकास गरिने, व्यापार सहजीकरण र लगानी प्रवर्धन गर्न नयाँ भन्सार ऐन तर्जुमा गरिने र अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा मूल्यवृद्धि कर फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमा नै छुट दिने व्यवस्था मिलाइएको छ। स्मरण रहोस्, मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था आयकर ऐन 2058 ले गरेको थियो। कर प्रणालीमा सुधार। भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरिएको, आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरी लागू गरिने, वार्षिक रु 25 करोडभन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिने र सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम करकट्टीको विवरण दिनुपर्ने व्यवस्थालाई बजेटले अनिवार्य गरेको छ। त्यस्तै भन्सार प्रशासनको सङ्गठनात्मक सुधार गरिने, भन्सार जाँचपास कार्यालयको पुनर्संरचना गरी जाँचपास पछिको परीक्षण कार्यलाई प्रभावकारी बनाइने र राजस्व प्रशासनमा कार्य सम्पादनमा आधारित व्यवस्थापन प्रणाली लागू गर्ने कुरा बजेटमा उल्लेख गरिएको छ। कर आधार र दायरा विस्तार। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु तथा सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली विकास गर्न र कराधार विस्तार गर्न केही वस्तुमा भ्याट छुट दिने व्यवस्था खारेज गरिएको छ। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। भ्याटमा दर्ताका लागि वस्तु तथा सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्डमा वृद्धि गरी 30 लाख पुर्याइएको छ। आयकर ऐन 2058मा यस्तो थ्रेसहोल्ड 20 लाखको थियो। गैरकरको दरमा समय सापेक्ष वृद्धि गरिने र गैरकर राजस्वलाई लागत प्रभावी बनाइने कुरा बजेटमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शकवृन्द, अब हामी बजेट कार्यान्वयनबाट गरिएको अपेक्षा र विश्वासतर्फ लागौँ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनबाट देहायको उपलब्धि हासिल हुने अपेक्षा र विश्वास गरिएको छ। 1. नयाँ चरणको आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुने। 2. लामो समयदेखि पुँजीगत खर्चको परिचालनमा देखिएको अवरोध समाधान हुने। 3. सार्वजनिक वित्त प्रणाली थप चुस्त भई सार्वजनिक खर्चको प्रभावकारिता बढ्ने। 4. राजस्वको आधार तथा दायरा विस्तार हुने। 5. आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणाली स्थापित भई आन्तरिक राजस्व परिचालन सुदृढ हुँदै जाने। 6. उत्पादन वृद्धि र रोजगारी सिर्जना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने अपेक्षा र विश्वास गरिएको छ। दर्शकवृन्द, यी अपेक्षा र विश्वासलाई व्यवहारमा रूपान्तरण गर्न तपाईँ हामी सबैले आफ्नो स्थानबाट योगदान गर्न सकौँ। हामी सबैमा हार्दिक शुभकामना। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।